नमस्ते सबैलाई, म करुण मिश्र। आज चाहिँ हामी क्लास 12 को च्याप्टर 20 इलेक्ट्रोन भन्ने च्याप्टरको चाहिँ हामीले ओल्ड is गोल्डमा भएको र एनइबीमा सोधेको न्युमेरिकलहरू आज सल्भ गर्न लाग्छौँ। सो हाम्रो फर्स्ट क्वेसन चाहिँ यस्तो छ, an oil drop of mass 3 into 10 to the power minus 11 gram of radius 2 into 10 to the power minus 4 centimeter carries 10 excess electron. What is its terminal velocity when falling in a region in which there is no electric field and falling in an electric field of 3 into 10 to the power 5 volt per meter directed downward? Viscosity of air is equals to 1.8 into 10 to the power minus 5 Newton second per meter square. यो क्वेसन चाहिँ हाम्रो 2082 मा सोधेको क्वेसन हो ल। सो यसपालि सोधेको क्वेसन हो। सो यसको अब हामी के गरौँ भन्दाखेरि गिभन लेखौँ। गिभन के छ? मास अफ इलेक्ट्रोन कति दिएको छ? Mass of electron 3 into 10 to the power minus 11 gram दिएको छ। यो भनेको 3 into 10 to the power minus 14 kg भइहाल्यो। अब म यहीँबाट एमजी निकालिहाल्छु। एमजी भनेको कति हुने भयो त? 3 into 10 to the power minus 14 into 9.8, यो कति हुने भयो त? 2.94 into 10 to the power minus 13 हुने भयो हैन। अब अरू के दिएको छ? रेडियस दिएको छ। रेडियस कति छ? Radius is equals to 2 into 10 to the power minus 4 centimeter छ नि, मिटरमा जाँदाखेरि 10 to the power minus 6 हुन्छ। 2 into 10 to the power minus 4 centimeter क्वेसनमा दिएको छ। यसलाई रेडियसमा लाने हो भने 2 into 10 to the power A radius अरे मिटरमा लाने हो भने चाहिँ माइनस 6 मिटर हुने भयो। अनि हामीलाई अर्को के दिएको छ त? नम्बर अफ इलेक्ट्रोन कति छ त? 10 एक्सेस इलेक्ट्रोन छ क्या। 10 एक्सेस इलेक्ट्रोन भनेपछि क्यू भनेको त के हो? Q is equals to N हो नि त। क्यू is equals to के हो? एन हो। एन भनेको के हुने भयो? 10 into 1.6 into 10 to the power minus 19, त्यो भनेको हाम्रो 1.6 into 10 to the power minus 18 C हुने भयो हैन। अब चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि अरू केही दिएको छ हामीलाई, एउटा ई पनि दिएको छ, ई पनि लेखिहालौँ। ई is equals to कति दिएको छ त? 3 into 3 into 10 to the power 5 volt per meter. अनि हामीलाई भिस्कोसिटी अफ एयर इटा भनेर दिएको छ 1.8 into 10 to the power minus 5 newton second per meter square. अब हामीलाई यसमा टर्मिनल भेलोसिटी निकाल्नु पर्ने हो क्या। टर्मिनल भेलोसिटी निकाल्नलाई चाहिँ when there is no electric field भनेको छ। यदि इलेक्ट्रिक फिल्ड छैन भने, if there is no electric field हैन, यदि त्यहाँ इलेक्ट्रिक फिल्ड छैन भने, इलेक्ट्रिक फिल्ड हुँदैन भने चाहिँ हाम्रो के हुन्छ त भने वेटले भिस्कस फोर्सलाई ब्यालेन्स गर्छ क्या। वेटले भिस्कस फोर्सलाई ब्यालेन्स गर्नु भनेको डब्लु is equals to हाम्रो के हुने भयो त भन्दाखेरि एफ भी हुने भयो। डब्लु भनेको त के हो मेरो? डब्लु भनेको त एमजी हो, is equals to 6 pi eta RV हो हैन। भिस्कस फोर्स भनेको त 6 पाई इटा आरभी हो नि त। यहाँबाट मेरो भी भनेको कति हुने भयो त भन्दाखेरि mg by 6 pi eta R हुने भयो हैन। सो मेरो यहाँबाट भी निकालिहालौँ। भी भनेको कति हुने भयो त? एमजी भनेको कति आएको छ यहाँ निकालेछौँ हामीले, यहाँ छ, यहाँ न्युटन हुन्छ है। सो 2.94 into 10 to the power minus 13 divided by 6 into pi भनेको 3.14, इटा भनेको 1.8 into 10 to the power minus 5 into अनि आर भनेको कति छ त? आर भनेको हाम्रो 2 into 10 to the power 2 into 10 to the power minus 6 छ। सो यो हिसाब गर्ने हो भने हाम्रो 4.334 into 10 to the power यो 3 होला, 10 to the power minus 4 meter per second आउने भयो। In the absence of electric field यति हुने भयो। अब 2 नम्बर हेरौँ। 2 नम्बरको के भनेको छ भन्दाखेरि falling in an electric field of 3 into 10 to the power 5 volt per meter directed downward. Electric field पनि तलतिर लागिरहेछ, वेट पनि तलतिर लागिरहेछ, भिस्कस फोर्स माथितिर लागिरहेछ भने यस्तो बेला चाहिँ के हुन्छ? यो भनेको इफ हैन oil drop and electric field directed कता? डिरेक्टेड डाउनवार्ड भने के हुन्छ? यस्तो बेला के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि तलतिर लागिरहनु, इलेक्ट्रिक फिल्ड पनि तल लाग्नु, अनि अर्को के भनेको छ यो यस्तो हो क्या, इलेक्ट्रिक फिल्ड पनि तल लागिरहेछ, एफई पनि, वेट पनि तल लागिरहेछ हैन, त्यो भनेको एमजी, भिस्कस फोर्स चाहिँ के लागिरहेछ माथितिर।
लगाइरहेछ भने भन्न खोजेको FE plus W is equals to हाम्रो एफभी हुन्छ क्या। त्यो भनेको एफई भनेको QE plus MG is equals to FV भनेको 6 पाई इटा आरभी हुन्छ क्या। भन्नु यो के भयो भन्दाखेरि यो दुईटा फोर्सले यसलाई ब्यालेन्स गर्छ क्या, यो दुईटा फोर्सले यसलाई ब्यालेन्स गर्छ। किन अरू बेला माथितिर हुन्थ्यो, अहिले किन यसले ब्यालेन्स गर्यो भन्दा दुईटै तलतिर डिरेक्सन छ क्या, दुईटै के छ त तलतिर छ, डिरेक्टेड डाउनवार्ड भनेको छ क्या हामीलाई क्वेसनले। सो यतिखेर चाहिँ के हुन्छ त QE plus MG is equals to 6 pi eta RB भन्नुहुन्छ। सो यसलाई मेटिदिउँ, यहाँबाट मलाई भी निकाल्नु पर्ने छ। भी कति हुन्छ त? भी भनेको QE plus MG divided by 6 pi eta, 6 pi eta R हुन्छ। अब क्यू हामीले कति निकालेका छौँ? 1 पोइन्ट कहाँ गयो, 1.6 into 10 to the power minus 18, 1.6 into 10 to the power minus 18। E भनेको यो जुन ई छ, ई हाम्रो कति छ त क्वेसनले दिएको 3 into 10 to the power 5, 3 into 10 to the power 5 plus MG भनेको हामीले कति निकालेका छौँ? 2.94 into 10 to the power minus 19, 2.94 into 10 to the power minus 19 रे सरी 13 हैन, डिभाइडेड बाई 6 भनेको 6 भइहाल्यो, पाई भनेको 3.14 अनि इटा भनेको 1.8 into 10 to the power minus 5 अनि आर भनेको 2 into 10 to the power minus 6 भयो। अब यसलाई हिसाब गऱ्यो भने कति हुन्छ त? 1.14 into 10 to the power minus 3 meter per second आउँछ। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। सो विदाउट एयरको एन्सर यो भयो, विदाउट इलेक्ट्रिसिटीको एन्सर यो भयो, in the presence of electric field. तर इलेक्ट्रिक फिल्ड के भएको छ यहाँ ध्यान दिनुपर्छ है। कहिलेकाहीँ चाहिँ इलेक्ट्रिक फिल्ड अपवर्ड लगाइरहेको हुन्छ, त्यो पनि ध्यान दिनुपर्छ नि। यदि इलेक्ट्रिक फिल्ड अपवर्ड लाग्छ भने यो कन्डिसन हुँदैन, अर्कै कन्डिसन हुन्छ है। यदि इलेक्ट्रिक फिल्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि बढी छ भने थोरै छ भने अर्कै हुन्छ। या जस्तै क्यु एमजी माइनस क्युई पनि हुन्छ एउटा कन्डिसन, एउटा कन्डिसन चाहिँ क्युई माइनस एमजी पनि हुन्छ होइन। अहिले चाहिँ यो कस्तो कन्डिसन भयो त, दुइटै तलतिर लागेको भएर ओइल ड्रप पनि तलतिर झलिरहेछ, इलेक्ट्रिक फिल्ड पनि तलतिर छ, त्यही भएर यहाँ प्लस आएको छ है। यो कुरो ध्यान दिनुपर्छ। यहाँ चाहिँ हाम्रो के हुन्छ त चेन्ज हुन सक्छ है। सो यो चाहिँ हाम्रो फर्स्ट क्वेसन भयो। 2 नम्बर हेरौँ। In a Millikan oil drop experiment, an oil drop of weight 1.5 into 10 to the power minus 14 Newton is held stationary between two horizontal plates of 10 mm apart by applying potential drop of 470 volt between the plates. Calculate the number of electron attached with the drop भनेको छ। यो चाहिँ 2081 मा सोधेको क्वेसन हो है। सो यसमा हामीलाई चाहिँ नम्बर अफ चार्ज निकाल्नु पर्ने छ, नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्ने छ, एन निकाल्नु पर्ने छ। सो दिएको कुराहरू निकाल्नु। डब्लु भनेको एमजी भयो हैन, 1.5 into 10 to the power minus 14 newton भयो। अनि is held stationary between two horizontal plates 10 millimeter apart भनेको छ। जुन distance between the two plate छ डी भन्छौँ हामी, स्मल डी भनेर भन्छौँ। स्मल डी भनेको कुनै दुईवटा त्यो दुईटा जुन अप्पर जस्तै यसरी यो दुईवटा प्लेट जुन युज गरे हुन्छ, यो दुईटा बिचको डिस्टेन्सलाई चाहिँ हामी डी भन्छौँ। त्यो चाहिँ कति दिएको छ त भन्दाखेरि 10 मिलिमिटर दिएको छ। त्यो भनेको मिटरमा लाने हो भने चाहिँ 10 डिभाइड बाई 1000 हुन्छ, कति हुन्छ त 10 to the power minus 2 meter हुन्छ यो है। अनि अर्को के भनेको छ, एप्लाइङ अ पोटेन्सियल ड्रप भनेको छ। सो भी हामीलाई कति आयो त भन्दाखेरि 470 भोल्ट आयो। भी भनेको हामीलाई कति आयो, 470 भोल्ट आयो हैन। अनि calculate the number of electron N भनेको छ, नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्ने छ, नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्ने छ। एन भनेको कति, इटा जस्तो N is equals to what. So N निकाल्नलाई हामीले चार्ज निकाल्नुपर्छ। एन निकाल्नलाई हामी के निकाल्नुपर्छ त, चार्ज निकाल्नुपर्छ। सो अब गरौँ है त्यसलाई। यसमा हामीले एउटा यो कन्डिसन एप्लाई गर्छौँ क्या। यहाँ के भनेको छ भन्दाखेरि in Millikan oil drop experiment oil drop of weight is held stationary भनेको छ। यो भनेको इक्विलिब्रियम कन्डिसन हो क्या। यो भनेको के हो त, इक्विलिब्रियम कन्डिसन हो। जति वेट अफ मतलब भनेको जति ओइल ड्रपको वेट हुन्छ त्यति नै त्यसमा इलेक्ट्रिक फिल्ड एप्लाई हुन्छ। सो यो कन्डिसनमा, यो जुन कन्डिसन छ हैन, यो जुन कन्डिसन छ oil drop is held stationary between the two horizontal plate भनेको छ नि हैन। यो कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो दिएको कन्डिसन हो के। भनेको के भने चाहिँ if oil drop हैन, यो दिएको कन्डिसन लेखेको, if oil drop is held, यो भनेको इक्विलिब्रियम कन्डिसन हो ल, held stationary, STAT stationary between the plates के हुन्छ त भन्दाखेरि FE is equals to weight of oil drop हुन्छ के। अब FE भनेको के त Q into E हैन, is equals to W हुने भयो, W भनेको mg। ठिक छ यहाँसम्म। अब हामीले E भनेको के हो त, हामीलाई E को भ्यालु कति हो थाहा भन्दाखेरि E भनेको हामीलाई यो जुन E छ नि E निकाल्नु पर्ने छ नि त। सो E भनेको हामीलाई यही गरौँ है, E भनेको कति हुन्छ त भन्दाखेरि E भनेको हामीलाई potential drop upon distance between the two plate हुन्छ क्या। E is equals to potential drop upon distance between the two plate हुन्छ। सो मैले यहाँ Q को क्यू भनेको NE, Q भनेको NE into E भनेको V by D, V भनेको के हो पोटेन्सियल ड्रप हो है, डिभाइडेड बाई D, D भनेको distance between the plate is equals to mg। Mg त हामीले निकालिसकेका छौँ, मतलब क्वेसनले दिएको छ 1.5 into 1.5 into 10 to the power minus 14 meter। ठिक छ। यो E भनेको चाहिँ potential drop upon distance between the plate हो ल। यो E जुन छ नि capital E, electric field, electric field intensity भनेको चाहिँ potential drop upon distance between the plate हुन्छ। अनि Q भनेको के हुन्छ NE हुन्छ। हामीले निकाल्नु पर्ने के हो त NE हो, N हो नि त। सो N भनेको कति हुने भयो त, N भनेको हाम्रो पहिला भ्यालु राखौँ कि होइन, N is equals to के हुने भयो त 1.5 into 10 to the power minus 14 into यो D माथि गयो डिभाइडेड बाई V into E हुन्छ, V into E हुन्छ। यो V भनेको पोटेन्सियल ड्रप हो है। So 1.5 into 10 to the power minus 14 into D भनेको 10 to the power minus 2 divided by V भनेको कति छ त, V भनेको 470 हामीलाई क्वेसनले दिएको छ। E भनेको हाम्रो जहिले कति हुन्छ त 1.6 into 10 to the power minus 19 हुन्छ। ठिक छ। सो is equals to यसलाई सल्भ गर्ने हो भने हाम्रो भनेको 1.99 आयो, यो भनेको झन् अल के हो त 2 नै हो क्या है। यसको एन्सर कति आउँछ त 2 आउँछ, 1.99 भने 2 नै हो ल है। सो एन को भ्यालु कति आयो त 2 आयो, नम्बर अफ इलेक्ट्रोन कति आयो 2 आयो। ठिक छ। हामीले यो एउटा चाहिँ बुझ्नुपर्छ ल, E भनेको V by D हो, Q भनेको NE हो। अनि यो कन्डिसन स्टेसनरी इक्विलिब्रियम भनेको छ भने यस्तो हुन्छ भनेर थाहा हुनु पर्यो है। So question number 3, An ion of specific charge 4.40 into 10 to the power 7 coulomb per kg is moving in a circular orbit in a magnetic field of flux density 0.4 Tesla with a velocity of 3.52 into 10 to the power 5 meter per second. Calculate the radius of the orbit भनेको छ। सो हामीलाई यो क्वेसनमा चाहिँ रेडियस निकाल्नु पर्ने छ। अनि इलेक्ट्रोन चाहिँ के छ त भन्दाखेरि या आयन चाहिँ के छ त भन्दाखेरि म्याग्नेटिक फिल्डमा गएको छ। म्याग्नेटिक फिल्डमा जानु भनेको त्यसको पाथ के हुन्छ त सर्कुलर हुन्छ नि त। सो पाथ सर्कुलर भएको छ भने यसमा सेन्ट्रिपेटल फोर्स लाग्छ क्या। सो यो कन्डिसनमा चाहिँ magnetic force is equals to centripetal force चाहिँ हामीले गर्नुपर्छ है। सो पहिला गिभन हेरौँ अनि त्यसपछि गरौँला है त। सो गिभन के के छ त भन्दाखेरि स्पेसिफिक चार्ज भनेको के हो त E by M दिएको हो ल। स्पेसिफिक चार्ज जुन यो छ नि स्पेसिफिक चार्ज भनेको E by M हो। E by M कति दिएको छ त 4.40 into 10 to the power 7 coulomb per kg दिएको छ। Is moving in a circular orbit in a magnetic field flux भनेको B भनेको हामीलाई दिएको छ 0.4 T with a velocity of 3.52 into 10 to the power 5 meter per second. V भनेको कति दिएको छ, यो V भनेको भेलोसिटी हो ल, 3.52 into 10 to the power 5 meter per second दिएको छ। एन्ड क्यालकुलेट the radius भनेको छ। Okay, radius is equals to what. So अघि नै मैले भनेको थिएँ त्यो आयन के छ त भन्दाखेरि आयन चाहिँ हाम्रो म्याग्नेटिक फिल्डमा गएको छ। म्याग्नेटिक फिल्डमा गइसकेपछि के हुन्छ त सर्कुलर पाथ अब्टेन गर्छ। त्योमा भनेको हाम्रो कन्डिसन के हुने भयो त BEV is equals to MV square by R, यो हुने भयो सर्कुलर पाथ भनेपछि। सो बी भनेको कति छ त यहाँबाट पहिला यो सल्भ गरिदिइहाल्नु, यो काट्यो, हामीलाई रेडियस निकाल्नु पर्ने छ। रेडियस भनेको कति हुन्छ त, रेडियस भनेको हाम्रो MV by BE हुने भयो होइन। अझै यसलाई अलिकति सल्भ गरौँ। R is equals to V by B into यो एमलाई तल लानु नि E by M आउने भयो नि त होइन, किनकि हामीलाई स्पेसिफिक चार्ज दिएको छ, सो E by एममा निकालेको है। सो अब आर भनेको मेरो के हुने भयो त, भी भनेको मेरो कति छ 3.52 into 10 to the power 5 Divided by B भनेको 0.4 into E by M भनेको कति छ? 4.4 into 10 to the power 7। So कति आउने भयो? 02 meter. Next question. An electron moves in a circular path of a radius 20 centimeter in a uniform magnetic field of 2 into 10 to the power minus 3 Tesla. Calculate the speed of electron and a period of revolution and mass of electron 9.1 into 10 to the power minus 31 kg. यो पनि 2081 मा सोधेको क्वेसन हो ल। यसमा पनि के हुनेछ त? म्याग्नेटिक फिल्डमा गएको छ। म्याग्नेटिक फिल्डमा गएको भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यसले पनि सर्कुलर पाथ कभर गर्छ। म्याग्नेटिक फिल्डमा जाने बित्तिकै के गर्छ त्यसले? सर्कुलर पाथ कभर गर्छ ल है। सो यसमा नि हामीले के फर्मुला लाउँछौँ त भन्दाखेरि सिम्पल छ, BV is equals to MV square by R लाउँछौँ। सो यसमा हामीलाई दिएको के के छ त भन्दाखेरि रेडियस दिएको छ। रेडियस कति दिएको छ त? 20 सेन्टिमिटर, त्यो भनेको 0.2 मिटर भयो। अनि हामीलाई म्याग्नेटिक फिल्ड दिएको छ बी भनेर 2 into 10 to the power 2 into 10 to the power minus 3 tesla दिएको छ। अनि अर्को के दिएको छ त भन्दाखेरि मास अफ इलेक्ट्रोन एम भनेर हामीलाई दिएको छ 9.1 into 10 to the power minus 3 kg दिएको छ। सो यही कन्डिसन लाउने हो भने हामीलाई के निकाल भनेको छ? भेलोसिटी निकाल भनेको छ नि त। सो यो कन्डिसनबाट यहाँ लेखौँ BEV is equals to MV square by R हुन्छ। यो र यो काट्यो, मलाई भी निकाल्नु पर्ने छ। भी भनेको BER by am हुने भयो होइन। सो बी भनेको कति छ त? बी भनेको 2 into 10 to the power minus 3 छ, 2 into 10 to the power minus 3 छ, इन्टु ई भनेको 1.6 into 10 to the power minus 19 हुने भयो। अनि आर भनेको मेरो 0.2 भयो, डिभाइडेड बाई एम भनेको कति हुन्छ त? 9.1 into 10 to the power minus 31 हुन्छ। सो यसलाई हिसाब गर्ने हो भने कति आउँछ त भन्दाखेरि 7 into 10 to the power 7 meter per second आउँछ। अर्को हामीलाई के भनेको छ त? पिरियड अफ रिभोल्युसन भनेको छ क्या। पिरियड अफ रिभोल्युसन कति हुन्छ त भन्दाखेरि T is equals to 2 pi m by B हुन्छ होइन, 2 पाई एम बाई BE हुन्छ, 2 पाई एम बाई BE हुन्छ। So 2 into 3.14 into 9.1 into 10 to the power minus 31 divided by B भनेको कति छ? 0.0 ए 0 भन्न आएछ, sorry, 2 into 10 to the power 2 into 10 to the power minus 30, 2 into 10 to the power minus 3 into E भनेको 1.6 into 10 to the power minus 19। So यसलाई पनि हिसाब गरौँ, कति आउँछ त? 1.78 सेकेन्ड आउँछ। र यो एन्सर ओल्ड is गोल्डबाट रङ छ ल, ओल्ड is gold एउटै छ, यसमा चाहिँ आउँदाखेरि चाहिँ यति आउँछ ल, 1.78 सेकेन्ड आउँछ है। ओके, नेक्स्ट क्वेसन छ, a beam of electron is under the effect of potential drop 1.36 into 10 to the power 4 volt apply across the two parallel plate of 4 centimeter apart and a magnetic field of 2 into 10 to the power minus 3 wave per meter square at a right angle to each other. Calculate the velocity of electron if the field produce no deflection. So यहाँ अट्दैन, म डाइरेक्ट गर्छु ल, गिभनहरू चाहिँ लेख्दिनँ है। So calculate the velocity of electron if the field produce no deflection. यो नो डिफ्लेक्सन भनेको कतिखेर हुन्छ त? नो डिफ्लेक्सन हुने कन्डिसन एउटा हो कि इङ्कै सिद्धेर मरेछ। नो डिफ्लेक्सन हुने कन्डिसन एउटा मात्र हो कि त्यो भनेको FE is equals to FB भयो भने, भन्न खोजेको इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स बराबर भयो भने मात्र डिफ्लेक्सन देखाउँदैन। यहाँ के भनेको छ? प्रड्युस नो डिफ्लेक्सन भनेको छ नि त। सो इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स बराबर भयो भने मात्र हाम्रो के देखाउँदैन त? डिफ्लेक्सन देखाउँदैन। सो इलेक्ट्रिक फोर्स भनेको हाम्रो के हो त? EE हो, is equals to FB भनेको BE V हो। अब मलाई यहाँ त भेलोसिटी निकाल्नु पर्ने छ। सो भी भनेको के हुने भयो त मेरो? भी भनेको मेरो कति हुने भयो त? ई काट्यो, सो ई बाई बी हुने भयो। फेरि यहाँ यो इलेक्ट्रिक फिल्डको त भ्यालु भनेको कति हो त? इलेक्ट्रिक फिल्ड भनेको त मेरो इलेक्ट्रिक फिल्ड भनेको कति हुन्छ भन्दाखेरि E is equals to V by D हुन्छ क्या। पोटेन्सियल ड्रप अप, यो पोटेन्सियल ड्रप हो है, potential drop upon distance between the two plate भनेपछि यहाँ भी बाई बिडी। नझुकिने है, यो भी भनेको भेलोसिटी होइन नि, यो भी भनेको के हो त? पोटेन्सियल ड्रप हो।
सो मेरो भी को भ्यालु कति आउँछ त भन्दाखेरि पोटेन्सियल ड्रप हामीलाई कति दिएको छ त 1.36 into 10 to the power 4 divided by magnetic field दिएको छ 2 into 10 to the power minus 3 अनि इन्टु अनि distance between the two 4 centimeter, 4 centimeter भनेको 0.4 मिटर। सो यसलाई हिसाब गर्ने हो भने यसको एन्सर चाहिँ 1.7 into 10 to the power 8 meter per second आउँछ है। ल, यो हाम्रो 1 नम्बरको हो, यो 1 नम्बर भयो। अब 2 नम्बरको हेरौँ। 2 नम्बरमा के भनेको छ? 2 नम्बरमा के भनेको छ भन्दाखेरि what will be the radius of the orbit in which the beam will move if the electric field is made zero. Electric field zero हुने बित्तिकै म्याग्नेटिक फिल्ड मात्र छ। म्याग्नेटिक फिल्डले कस्तो पाथ कभर गर्छ त्यो इलेक्ट्रोनले? म्याग्नेटिक फिल्डमा सर्कुलर पाथ। त्यो भनेको के हो? BEV is equals to MV square. अब यहाँबाट मलाई MV square by R, यहाँबाट मलाई रेडियस निकाल्नु पर्ने छ। रेडियस भनेको के हुन्छ त? यो भी र यो काट्यो, are is equals to के हुने भयो? R is equals to MV by के हुने भयो? BE हुने भयो। अब मास अफ इलेक्ट्रोन भनेर हामीलाई थाहा छ नि त। मास अफ इलेक्ट्रोन भनेको के हो त? 9.1 into 10 to the power minus 31 अनि भी भनेको अघि भर्खर निकालेका छौँ 1.7 into 10 to the power 8 निकालेकै छौँ, डिभाइडेड बाई बी भनेको कति छ? 2 into 10 to the power minus 3, E भनेको कति हुन्छ त? 1.6 into 10 to the power minus 19। So यसको एन्सर हाम्रो कति आउँछ त भन्दा 0.48 मिटर आउँछ। ल, क्वेसन छ, A beam of electron is moving with a velocity of 1 into 10 to the power 7 meter per second, enters a midway between the two horizontal parallel plates in a direction parallel to the plates. Each plate is 5 centimeter long and which are kept 2 centimeter apart, and potential drop of 90 volt is applied between them. Calculate the velocity of the electron beam with which it just grazes the edge of the positive plates भनेको छ। अब यो क्वेसनमा के दिएको छ त? एउटा इलेक्ट्रोन भित्र गइरहेछ हैन, जसको इनिसियल भेलोसिटी कति छ त? 1 into 10 to the power 7। U हामीलाई कति दिएको छ त? 1 into 10 to the power 7। Solution U कति दिएको छ त? 1 into 10 to the power 7 meter per second दिएको छ। Between the two plates parallel origin, यो हरेक प्लेटको यो डिस्टेन्स चाहिँ कति दिएको छ त भन्दाखेरि हामीसँग 5 सेन्टिमिटर दिएको छ हैन। सो यो जुन डी दिएको छ 5 सेन्टिमिटर, त्यो भनेको 0.5 मिटर भयो, 0.05 मिटर भयो। अनि यो बिचको डिस्टेन्स चाहिँ कति दिएको छ त भन्दाखेरि 2 सेन्टिमिटर दिएको छ। सो स्मल डी भनेको कति हुने भयो त? 2 सेन्टिमिटर भनेको 0.02 मिटर हुने भयो। एन्ड पोटेन्सियल ड्रप भी भनेको हामीलाई कति दिएको छ त? 90 भोल्ट दिएको छ। Is apply between them. Calculate the velocity of the electron beam with which it just grazes the edge of the plate भन्छ। हामीलाई यो भी निकाल्नु पर्ने हो कि खास यो भी, यो भी भनेको के हो त? Under root Vx plus Vy। यो भी भनेको त के हो भन्दाखेरि under root Vx plus Vy हो नि त। अब यसमा भेलोसिटी भिएक्स भनेको के हुन्छ त? होरिजेन्टल भेलोसिटी चाहिँ के हुन्छ त? जुन भेलोसिटीले इलेक्ट्रोन भित्र छिरेको छ त्यही भेलोसिटी हाम्रो के हुने भयो त भन्दाखेरि भिएक्स हुने भयो क्या है। सो भिएक्स र यु भनेको एउटै हुने भयो, भिएक्स is equals to you भनेको एउटै हुने भयो है, 1 into 10 to the power 7 meter per second. हामीले यसमा भिवाई निकाल्नु पर्ने छ, हामीले यसमा भिवाई निकाल्नु पर्ने छ। भिवाई को फर्मुला के हो त? भिवाई को फर्मुला चाहिँ हाम्रो के छ भन्दाखेरि E into E by M अनि D by you है, E into E by M into D by U। अब E by M हामीलाई थाहा छँदैछ, क्वेसनले दिएको छ, D पनि दिएको छ, यु पनि दिएको छ। यो E भनेको के हो त? यो E भनेको अघि भर्खर भनेको V by D हो। सो यसलाई मैले राम्रोसँग लेखेँ भने के हुन्छ त भन्दाखेरि E into V by MD अनि D by you. So यसको अब हाम्रो एन्सर भिवाई कति आउने भयो त? Vy is equals to ई भनेको ई बाई एम भनेको कति छ? यो भनेको त ई बाई एम हो नि, यसलाई यता लेखौँ न, अझ सजिलो हुन्छ होला हैन। यो ई बाई एम भनेको कति छ? 1.8 into 10 to the power 11 छ नि त, 1.8 into 10 to the power 11 into potential drop कति छ त? यहाँ डी मेटेछ फेरि। पोटेन्सियल ड्रप कति छ? पोटेन्सियल ड्रप हाम्रो 90 छ हैन। अनि अपन डी भनेको कति छ? डी भनेको हामीलाई 0.02 छ, 0.02 छ इन्टु क्यापिटल डी भनेको 0.05 छ डिभाइडेड बाई you भनेको हाम्रो कति छ त? यु भनेको हाम्रो 1 into 10 to the power 7 छ। यो मेटौँ है, यो मेटौँ। यु भनेको हाम्रो 1 into 10 to the power 7 छ। यसको एन्सर कति आउँछ त अब? यसको answer 1.8 into 10 to the power 11 into 90 into 0.05, तलपट्टि 0.02 into 1.1 into 10 to the power, यो 10 to the power 7 होला, यो माथिपट्टि हुन्छ 4 0 4 0 5 0 0 0 0। हामीलाई भी भनेको थाहा छ त, under root Vx square plus Vy square. Vx square कति हुन्छ? Vx square भनेको हाम्रो यो भयो 1 into 10 to the power 7 को स्क्वायर प्लस 4 0 5 0 0 0 0 को स्क्वायर। यो कति होला त? यो एन्सर चाहिँ हाम्रो 1.07 into 10 to the power 1 2 3 1 2 3 4 5 6 7 7 meter per second हुन्छ है। सो भेलोसिटी यति हुन्छ। अब कहिलेकाहीँ एङ्गल पनि निकाल भन्यो भने चाहिँ tan alpha is equals to Vy by Vx गरिदिने हैन। भिवाई मेरो कति आयो? 4 0 5 0 0 0 0 divided by Vy कति छ? ए सरी भिएक्स कति छ? 1 into 10 to the power 7 छ। सो यो कति हुने भयो? tan alpha भनेको चाहिँ अल्फा भनेको 22.04 डिग्री आउँछ है। कहिलेकाहीँ अल्फा पनि निकाल भन्छ। सो यहाँसम्म गर्ने है, यहाँसम्म गर्ने अल्फासम्म। Next question. Taking electronic charge to be 1.6 into 10 to the power minus 19 C, calculate the potential difference necessary to be maintained between two horizontal conducting plates, one 5 mm above the other, so that a small oil drop of mass 1.31 into 10 to the power minus 14 kg with two electron attached to it remain in equilibrium between them भनेको छ। अब हामीले यसमा चाहिँ पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने छ, भी निकाल्नु पर्ने छ। र यसमा हामीलाई के के दिएको छ भन्दाखेरि हामीलाई यसमा दिएको छ ई को भ्यालु, अनि हामीलाई दुईटा इलेक्ट्रोन भनेको छ है। यहाँ नम्बर अफ इलेक्ट्रोन कति छ त? दुईटा इलेक्ट्रोन छ। अब यसमा के लाउने त, कसरी गर्ने त भन्दाखेरि हामीलाई यसमा इक्विलिब्रियम कन्डिसन बनाउनु छ नि त ओइल ड्रप र इलेक्ट्रिक फिल्डको। ओइल ड्रप र इलेक्ट्रिक फिल्ड कतिखेर इक्विलिब्रियम कन्डिसनमा हुन्छ त भन्दाखेरि जब FE is equals to weight of त्यो हुन्छ, के भन्छ ओइल ड्रप, इलेक्ट्रिक फोर्स र वेट अफ ओइल ड्रप बराबर भयो भने बल्ल इक्विलिब्रियम हामीले बनाउन मिल्छ। So FE is equals to W हुन्छ। FE भनेको के हो त? QE अनि W भनेको MG, अनि QE, Q भनेको N E, अनि यो E भनेको potential drop upon distance between the two plates, अनि यो भनेको MG। So मेरो यहाँ पोटेन्सियल ड्रपको फर्मुला के आयो त? MG अनि यो D divided by NE आयो है। सो अब V भनेको मेरो कति हुन्छ? 1.31 into 10 to the power कति छ? -14 रहेछ। 31 into 10 to the power minus 14 into 9.8 into D भनेको कति हुन्छ त मेरो? डिस्टेन्स भनेको 5 मिलिमिटर दिएको छ, मिलिमिटरलाई मिटरमा लानु पर्यो नि, 5 into 10 to the power minus 3 divided by N भनेको दुईटा इलेक्ट्रोन छ, अघि भनेको थिएँ मैले दुईटा इलेक्ट्रोन छ, अनि ई भनेको 1.6 into 10 to the power minus 19। यसलाई सल्भ गरौँ त्यो भन्दाखेरि 2005.93 आउँछ। यसलाई राउन्ड अप गरिदिउँ, यसलाई राउन्ड अप गरेर 2006 भोल्ट गरिदिउँ है त। सो यो चाहिँ हाम्रो एन्सर भयो। अब आज अब यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो है। यो शुद्ध गरेर हाम्रो आज टोटल 7वटा क्वेसन भएको छ 2079 देखि 2082 सम्म। अनि बाँकी क्वेसनहरू पनि ओल्ड is gold हेर्दाखेरि यस्तै यस्तै छ। सो यही हेरेर यही गाइडेन्स लिएर चाहिँ अरू अरू क्वेसनहरू पनि सल्भ गर्नु होला। यदि सो मन पर्यो भने लाइक गर्नु होला, हेल्पफुल भयो भने सेयर पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है। अनि यस्तै यस्तै अरू पनि कन्टेन्ट लिएर आउँछु। सो च्यानललाई माया गरिदिनु होला। Thank you.